नमस्ते सबैमा, म अर्जुन साई। यतिखेर जाजरकोटको भेरी नगरपालिका 7 का वडा अध्यक्षसँग छौँ। महानुभावहरू, यहाँको समस्याहरू धेरै छ। मैले धेरै समस्या देखिसकेपछि, यहाँको समस्याहरू धेरै देखिसकेपछि अध्यक्षसँग केही कुराकानी गर्न मन लाग्यो र जनताको पक्षमा बोल्न मलाई एकदमै मन लाग्यो। दर्शक महानुभावहरू, यहाँको
सिङ्गो वडाका व्यक्तिहरूले हेर्नुहुन्छ भने तपाईँहरूले जिज्ञासाहरू सोध्न सक्नुहुन्छ, प्रश्नहरू सोध्न सक्नुहुन्छ। सोधिसकेपछि तपाईँहरूको जिज्ञासाहरू मेटाउनको निम्ति र तपाईँहरूको प्रश्नको जवाब अध्यक्षको मुखबाट सुन्नेछौँ र ढिला नगरेर हामी अध्यक्षसँग स्वागत गर्न चाहे।
बोलौँ। धन्यवाद,
अध्यक्षज्यू, अब जनप्रतिनिधिको रूपमा तपाईँ सिङ्गो जनताको हितको र कामको लागि कतिको व्यस्तता हुनुहुन्छ?
धन्यवाद। अब जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 7 को जनताले मलाई एउटा विश्वासले 7 नम्बर वडा अध्यक्षमा निर्वाचित गरिसकेपछि मैले यो 7 नम्बर सकभर भेरी नगरपालिका सिङ्गो र साथै यो वडा नम्बर 7 का जनताको लागि यो अलिकति सदरमुकाममा नजिक भएको वडा भए तापनि अलि विकासको लागि पछि परेको थियो। यसमा यो वडालाई माथिल्लो स्तरमा पुर्याउनको लागि म निर्वाचित भएदेखि यहाँको खानेपानी, यहाँको सिँचाइ, यहाँको स्वास्थ्य, यहाँको यातायातको लागि निकै खटन पटन सङ्घ संस्था प्रदेश सङ्घसँग मैले पहल कदमी गरेर अहिले सर्वप्रथम वडा कार्यालयको म निर्वाचन भइसकेपछि वडा कार्यालयको निर्माण हुनुपर्छ भनेर वडा कार्यालय हाम्रो 2 तलाको निर्माण भएको छ। जनताले वडा कार्यालयबाट 7 नम्बर वडा कार्यालयबाट सेवा लिइराखेको छ र हामीले जनतालाई सेवा दिइराखेको छौँ। अर्कोतर्फ स्वास्थ्यको सम्बन्धमा मैले पटक पटक नगरपालिकामा प्रयास गरेर नगरपालिका टिमले पनि साथ दिएर सङ्घको बजेटबाट 1 नम्बर सङ्घको बजेटबाट स्याउली हस्पिटल सामुदायिक नगर हस्पिटल निर्माण भएको छ, निर्माण दिनमा छ। यो पनि अब तत्कालै काम सञ्चालन हुन्छ। अब शिक्षाको क्षेत्रमा भन्दाखेरि म एउटा पूर्व शिक्षक पनि हुँ। मैले 37 वर्ष सरस्वती माविमा शिक्षण पेसामा रहेर मैले पढाएका विद्यार्थीहरूको पनि अहिले राम्रो प्रगति भएको छ। त्यसैले शिक्षित जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने मान्यताले मेरो 7 नम्बर वडामा 6वटा विद्यालय छन्। 6वटा विद्यालयमा एउटा सरस्वती मावि +2 को विद्यालय भयो, अर्को चन्द्रज्योति आधारभूत विद्यालय दोगाना, अर्को मिथ्याङ्ग्र र अरू किमेरी, बालपरावी, डौडी खोला गरेर 6वटा विद्यालयमा।
एउटा भवन बनेको थियो भनेपछि अर्को चाहिने त्यो हामीले शिक्षा समन्वयबाट पनि निर्माण भएको छ। त्यस्तै किमेरीको बाल प्राविमा पनि शिक्षा समन्वयबाट र अन्य सङ्घ संस्थाबाट प्रयास भइरहेको छ। पहिला मेरो बाल प्रावि दोगानामा पनि अहिले नगरबाट एउटा 2 कोठे भवन सुरुवात भएको छ। मैले सबभन्दा यो क्षेत्रको पहिलो शिक्षित जनशक्ति उत्पादन हुनुपर्छ। शिक्षित जनशक्ति उत्पादन भयो भने, सक्षम जनशक्ति उत्पादन भयो भने, शिक्षा क्षेत्रको विकास भयो भने अरू विकास हुन्छ भनेर मैले शिक्षा क्षेत्रमा ठुलो जोड दिएको छु र शिक्षा क्षेत्रको उन्नति र प्रगतिको लागि मैले ठुलो पहल गरेको छु। त्यस्तै अब खानेपानीतर्फ खोला खोल्सामा नावलामा खानेपानी भइराखेको थियो। मैले हेलपटाससँग कन्ट्याक्ट साझेदारी गरेर नगरपालिकाको र भेरी नगरपालिकाको र हेलपटासको साझेदारीमा अहिले डोरारे पुनमा खानेपानी, त्यसपछि रुकोट अँध्यारे खानेपानी, झाँग्री हल्ला गोबे खोला खानेपानी, गोबे खोला चुलागोट तल्लो ओखारा खानेपानी, स्याला स्याउली बजार खानेपानी गरेर अहिले धेरै 400 जति धाराहरू निर्माण भएको छन् 4-5 करोडको बजेटमा। र आगामीको लागि पनि हाम्रो उत्तिसेनीबाट दोगाना खानेपानी, पानीमूलबाट दोगाने खानेपानी, चिसीमूलबाट गैरे गाउँ खानेपानी र सागबारी खानेपानीको कार्यक्रम हामीले अगाडि बढाइराखेका छौँ। सर्वे हर्वे भयो, अब सम्झौता भएर कार्य सुरु हुन लागिराखेको छ। र प्रदेशबाट पनि मैले गैरा गाउँमा एउटा खानेपानी प्रदेशबाट अहिले परिराखेको छ। यतातिर चाहिने दोगानामा पनि एउटा उत्तिसेनीबाट खानेपानी प्रदेशबाट पनि भइराखेको छ। यिनी खानेपानी, शिक्षा, स्वास्थ्य, यातायात। अर्को कुरो बाटोघाटोको दृष्टिकोणले पनि हाम्रो अलि त असहज थियो। अहिले पनि अब केही बाटाहरू त भइराखेका छन्।
मैले नेटा बजार मेलटाकुरी सडक निर्माणको लागि पनि प्रदेशबाट 1 नम्बरको 1 करोड बजेट छुट्टिएको थियो। अलिकति केही काम ठेकादारको लापरवाही, अलिकति केही काम भएर पुरै क्लियर हुन सकेको छैन। कार्यपालिकामा पनि यसको निकास हुनुपर्छ भनेर मैले बजेट व्यवस्थामा यसको निकास हुनुपर्छ भन्ने प्रस्ताव राखेको छु। र अर्को सडक क्षेत्रमा पनि मैले प्रदेशमा अहिले वडा कार्यालयबाट काँटेपद्यारा खाती गाउँ हुँदै पात्याल जोड्ने सडक 40 लाखको बजेट छुट्टिएको छ। त्यो अब तत्कालै सर्वे भई टेन्डर भई हुन्छ र त्यो काम सुरु हुन्छ। अर्को सान्ना पाखा हिटतला चुलाकोटबाट पनि यो मटिगढी जोड्ने सडक 10 लाखको भइराखेको छ। खानेपानी, शिक्षा, स्वास्थ्य, यातायातका दृष्टिकोणले मैले प्रदेश होला, सङ्घ होला, संस्था होला, हरेक ठाउँमा पहल कदमी गरिराखेको छु र मेरो कार्यकालसम्ममा यो सबै काम सकभर अगाडि बढाउन पहल कदमी गरिराखेको छु र गर्दै जाने पनि छु भन्ने मैले सोच लिएको छु।
अध्यक्षज्यू, त्यो भइसकेपछि अब सडक, खानेपानी, बिजुली जस्ता वडाभित्र भएका आधारभूत पूर्वाधार अझै सुधार गर्नको लागि के कस्ता कदमहरू चाल्नु भएको छ?
मैले पद कलम चालिराखेको छु। यहाँ बत्तीको लागि पनि पटक पटक यो 7 नम्बर वडामा 500 पोलहरू मैले माग गरिराखेको छु र पटक पटक त्यो कुरो राखिरहेको छु। खानेपानीको लागि त मैले पहिले नै भनिहालेँ, शिक्षा क्षेत्रको लागि पनि भनिराखेँ। अब मैले एउटा वडाको बजेट सीमित भएको कारणले वडाबाट सबै काम सम्पूर्ण सम्भावना नभएकोले केही सङ्घ संस्था, गैर सरकारी संस्थाहरू पनि भिर्त्याएको छौँ र गैर सरकारी संस्थाहरूबाट पनि काम भएको राखेको छ र केही प्रदेशको बजेट, केही सङ्घको बजेट गरेर पनि हामीले पूर्वाधार, शिक्षा, स्वास्थ्य, यातायातका क्रियाकलापहरूलाई, कार्यक्रमहरूलाई अगाडि बढाइराख्ने पहल केही गरेको छु र केही गर्दै जाने पनि छु।
भनिसकेपछि केही कदमहरू, केही पहलहरू चाल्दै जानुभएको छ उहाँ अध्यक्षज्यूले। अध्यक्षज्यू, यो भइसकेपछि शिक्षक भएर अध्यक्ष भइसकेपछि यो फरक नै के देख्नुभयो?
मैले शिक्षक र भइसक्यो, मैले 37 वर्ष चाहिँ सरस्वतीमा महाविमा टिचिङ गरेँ। शिक्षित जनशक्ति नभइकन देशको विकास उन्नत विकास हुँदैन। देश सञ्चालनको लागि देशमा विज्ञ, देशमा शिक्षित जनशक्तिको आवश्यक पर्छ। शिक्षित जनशक्ति, शिक्षित नागरिक, शिक्षित देशवासीहरू भएपछि देशको उन्नति प्रगति बौद्धिक सर्कलले शिक्षा हासिल गरेपछि बौद्धिक सर्कल हुन्छ। बौद्धिक सर्कलको काम गराई सोच विचार देश कस्तो बनाउने, शिक्षा क्षेत्र, यातायातमा, खानेपानी, सिँचाइमा देशलाई कस्तो निकास दिने र आफ्नो नगर वडालाई कस्तो दिने भने शिक्षक जनशक्तिको एकदमै महत्त्वपूर्ण योगदान हुन्छ देशको लागि। र त्यसै कारणले मैले पनि के सोचिराखेको भने पहिलो कुरा शिक्षित जनशक्ति उत्पादन हुनुपर्छ, शिक्षा क्षेत्र हासिल हुनुपर्छ भनेर अहिले पातारे वर्ल्ड भिजनबाट पनि 7 नम्बरमा चाहिने केही भवन बनिराखेका छन्। केही शिक्षा क्षेत्रमा पहिला सुधार हुनुपर्छ, पहिला स्वास्थ्य सुधार हुनुपर्छ, त्यसपछि शिक्षा क्षेत्र हुनुपर्छ, अनि पूर्वाधारमा अगाडि बढ्न सहज हुन्छ भन्ने मैले सोचेको छु।
अनि त्यसपछि अब हामी कुरा गरौँ लास्ट अन्तिमतिर र वडामा हुने समस्याको समाधानको लागि नागरिकसँग संवाद प्रत्यक्ष गर्नुहुन्छ या के गर्नुहुन्छ?
मैले वडा कार्यालय सुरुमा निर्वाचित भइसकेपछि हाम्रो वडा कार्यालय भाडामा थियो। सर्वप्रथम हामीले वडा कार्यालय जनताको सेवा दिन, जनप्रतिनिधि अफिस सञ्चालन गर्नलाई र जनताले सेवा लिनलाई वडा कार्यालयको व्यवस्था हुनुपर्छ भनेर मैले 2 कोठाको भवन वडा कार्यालयमा निर्माण भइसकेको छ। मैले कर्मचारी दाजुभाइ सबै जनतालाई, कर्मचारी टोलीलाई पनि भनिरहेको छु, जनताको सेवामा कुनै कसर बाँकी राख्नु हुँदैन। नमिलेको काम, नियमसँग बाझिने काम हामी छलफल गरेर अगाडि बढ्छौँ। हुने कामहरू मैले राति बिदा दिन नभए राति साँझ जै बेला पनि जनतालाई प्रत्यक्ष सेवा दिइराखेको छु। जनतालाई सेवा दिन कर्मचारीलाई पनि मैले खटाइराखेको छु।
अब हामी कुरा गरौँ लास्टमा यो बाटोको विषयमा छ नि, तपाईँको एजेन्डाहरू फर्स्ट हेर्ने भनेको बाटो हो। तपाईँको 6 नम्बर त्यो नेटादेखि मेलटाकुरीसम्म तपाईँको जनतालाई के विश्वास दिलाउनु भएको थियो भने यो हामी ट्र्याक ओपन गरेर हामी गाडी सञ्चालन गर्छौँ भन्नुभएको थियो, तर अहिले गाडीहरू सञ्चालन त भएको छैन नि। यो कसरी विश्वास, यसो भए जनताले कसरी विश्वास गर्ला?
मैले निर्वाचनको दौडानमा जनतालाई भनेको पनि थिएँ, मैले लागे पुगेसम्म यो 7 नम्बरका जनतालाई शिक्षा, स्वास्थ्य, यातायातको दृष्टिकोणले, बत्तीको दृष्टिकोणले हरेक कुरामा म अगाडि पहल कदमी गर्नु भन्ने भनेर मैले जनतासँग बाचा गरेको थिएँ। त्यही कदमकोले अहिले चाहिने केही यातायातका काम त अहिले पनि भइराखेका छन्, केही पहिला भइराखेका पनि थिए। अलिकति नेटा बजार मैले पहिला पनि भने नेटा बजार मेलटाकुरी सडक हाम्रो यो कार्की गाउँ थल हुँदै, थल कार्की गाउँ पुन्मा हुँदै पाखेदा हुँदै नेटा बजारमा गइदिएपछि जनताको निकास हुने थियो। त्यसको लागि 1 करोडको बजेट मैले प्रदेशबाट व्यवस्था गरेका थियौँ, तर कारणवश त्यो काम केही थोरै मात्रामा भयो, त्यसको भएको छैन। त्यसको निकासको लागि म पहल कदमी गरिराखेको छु, गर्नेछु र जनतालाई यातायात, खानेपानी, सिँचाइ बाटोमा म 7 नम्बरको जनतालाई कसरी समुन्नतिको बाटो लाउँ, कसरी सुशासन दिउँ र कसरी विकास निर्माणमा अगाडि बढाउँ भनेर मैले हर पलमा लागिराखेकै छु।
अब अध्यक्षज्यूले यो भनिदिनु पर्यो कि जनताको मनमुटमा बस्नको लागि बेस्ट काम चाहिँ के गर्नुभयो अहिले?
अब स्याउली नगर हस्पिटलको स्वास्थ्यको दृष्टिकोणले नगर हस्पिटलको भवन बन्यो। हामी चौरजारी नेपालगञ्ज सानोतिनो बिमारी भए पनि त्यहाँ दौड्नुपर्ने निकै स्वास्थ्यको समस्या थियो। अब स्याउली हस्पिटलबाट पनि जनताले स्वास्थ्यको सेवा लिन्छ। त्यस्तै वडा कार्यालयमा जनताले सुशासन, जनताको कामको लागि वडा कार्यालय सेवा दिइराखेको छौँ। विद्यालयबाट पनि शिक्षक दरबन्दी पनि नगरबाट सङ्घबाट गरेर व्यवस्था भइरहेका भवनहरू निर्माण भइराखेका छन्। अब बत्तीहरू पनि केही बलिराखेका छन्। 7 नम्बरमा केही छुटपुट ठाउँमा प्रयास गरिराखेकै छौँ। जनतालाई शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, सिँचाइको लागि मैले पहल कदमी गरिराखेको छु, अझ गर्ने कोसिस गर्दैछु।
भनिसकेपछि भवन तिनी बनिसकेपछि मात्रै त जनताको समस्या त समाधान हुँदैन होला नि। तपाईँको स्याउली बजारबाट सरस्वती माविमा आउँदै गर्दाको बाटोको स्थिति हेर्नुहोस्, बाटो त्यस्तै छ र तपाईँहरू केही इमर्जेन्सी र केही बिरामी भयो भने स्ट्रेचरको सहाराले स्याउली बजारबाट सिफ्ट गर्नुपर्ने हुन्छ गाडीमा। त्यस्तो समस्या देखिसकेपछि जनताले अब तपाईँलाई कसरी विश्वास गर्लान् र कसरी हेर्लान् त?
अब पहिला बाटोको समस्या कठिनै थियो। अहिले बाटो स्याउली बजारबाट हामीले द बजार हुँदै मिथाङ्रा हुँदै रूपाकोट टर्याक ओपन गरेको छु। रूपाकोटबाट गोबे खोला वडा कार्यालय हुँदै दोगाना हुँदै त्यो पोखरासम्म पनि बाटो ओपन भइरहेको छ। यो बर्खाको कारणले ऐरा पहिरा गएर अब बाटो सोर्नमा केही कठिनाइ भएको छ। मेसिन पनि नगरको बिग्रेको हुनाले अब त्यसको लागि पुराना बाटाहरू जति छन् हामी सोर्ने र गाडीहरू सञ्चालन गर्ने प्रयासमा छौँ। नयाँ बाटाको लागि हामी सम्झौता गरेर काम अगाडि बढाउने प्रयासमा छौँ।
अनि तिहारको बिचमा पनि त अब बाटोहरू सफा गर्नुपर्छ भनेर नगरले पनि पठायो जेसिबी, तर त्यो जेसिबी यहाँ पनि आयो, तर बाटो हेर्ने हो भने त्यसो सफा गरिसकेपछि तपाईँ अनुगमन गर्न जानुभएको छ कि छैन? बाटोको स्थिति हेर्नु भएको छ कि छैन?
मैले अनुगमन गरेँ, म नेपालगञ्जतिर अलि त व्यस्तता थिएँ। यो अब हाम्रो नगरपालिकाको मेसिनबाट 5 नम्बर, 6 नम्बर, 7 नम्बर बाटो सोध्ने कार्यक्रम थियो। एक पटक 7 नम्बरबाट स्याउलीबाट सरस्वती मावि वडा कार्यालयसम्म बाटो सोधियो, तर मेसिन पनि खराबी र चाडपर्व दसैँ हिन्दूहरूको महान चाड बडा दसैँ भएकोले अब दसैँ मान्नुपर्ने र मेसिन पनि बिग्रिएको कारणले अहिले बाटो क्लियर भएको छैन। मैले कार्यपालिकामा पनि अस्ति कुरो उठाएको छु, छलफल गरेको छु। मेसिन कार्यपालिकाले छिटो मर्मत गरी पठाइदिएपछि हाम्रो 7 नम्बरका सबै पुराना बाटाहरू सोध्ने र नयाँ बाटाहरू सम्झौता गरी कार्य अगाडि बढाउने भन्ने हामी निर्णय भइसकेको छ।
त्यो भइसकेपछि अब हामीलाई यति भनिदिनुहोस् कि यो समस्या छ नि, यो समस्या जनताहरूले यहाँहरूले कहिलेसम्म झेल्ने के? तपाईँ बाटोहरू बनाउँछु बनाउँछु भन्नुहुन्छ, 5 वर्ष अगाडि पनि यस्तै थियो र अहिले पनि यस्तै छ, फरक केही देखिएको छैन। तर यो कसरी विश्वास, कसरी अब के गर्ने त?
5 वर्षको तुलना अगाडि र अहिलेको धेरै अन्तर छ। 5 वर्षमा हाम्रो स्याउली बजारबाट मेलटाकुरीसम्म टर्याक ओपन भएको थियो भने त्यहाँबाट अहिले दहतिरको रुकुटो मिथारो जनताले पनि बाटो टर्याक ओपन भएको छ। अहिले नयाँ प्रदेशबाट पनि बजेट आइरहेको छ। यिनी टर्याक ओपन माथि खाती गाउँतिर पनि अब चाहिँ पुग्दैछ। पातिहाल्न झाम्रा जोड्ने सडकको प्लानिङ छ। अब केही काम हिजो भए तर व्यवस्थित हुन सकेनन्। अब थप कामहरूको हामी थप काम गर्दै व्यवस्थित गर्दै अगाडि बढाउने सोच गरेका छौँ।
अब अन्तिममा जनताहरूलाई यो भनिदिनुहोस् कि अब जनताहरूलाई अब लास्टमा जनताहरूलाई के भन्न छुटेका केही हामी अन्तिममा छौँ र अन्तिममा के भन्न चाहन्छौँ भने तपाईँलाई अब अन्तिममा छुटेका केही जनताहरूलाई के भन्न चाहनुहुन्छ र त्यसपछि हामी छुटिन्छौँ।
म टोल टोलका म हाम्रो वडा समितिको निर्णयबाट पनि धेरै हामी छलफल गर्छौँ, विभिन्न राजनीतिक दलहरू पनि हामी छलफल गर्छौँ र म टोल टोलको जनतासँग पनि गइराखेको छु। त्यहाँको समस्या, शिक्षा, स्वास्थ्य, यातायातको समस्याको बारे पनि मैले त्यो डाटा सङ्कलन गरिराखेको छु र अब नगरबाट हुने काम नगरबाट गरिराखेका छौँ, प्रदेश हुनेबाट अब प्रदेशतिर पनि पहल गरेको छौँ र सङ्घ संस्थालाई जोडेर पनि गर्ने काम अगाडि बढाइराखेका छौँ र यसमा एकदम पहल कदमीमा लागेको छौँ र लाग्ने नै छौँ।